आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
आशिष्मय चोटहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म बाइबलको एउटा निकै कठिन लाग्ने पदलाई एउटा नयाँ र फरक दृष्टिकोणबाट बुझाउन गइरहेकी छु। हितोपदेश 20 अध्यायको 30 पद सुन्दा निकै कठोर लाग्छ। त्यहाँ भनिएको छ, मुक्का र चोटहरूले खराबी हटाउँछन् र पिटाइले भित्री मनुष्यत्व खारिन्छ। यदि तपाईँ पनि म जस्तै हुनुहुन्छ भने पहिलोपटक यो पद पढ्दा पक्कै पनि तपाईँको मन चिसो भयो होला। यो पद पढ्दा इतिहासका ती क्रूर घटनाहरू जस्तै मानिसहरूलाई यातना दिइने अदालतहरू वा बोक्सीको आरोपमा जिउँदै जलाइने घटनाहरू आँखा अगाडि आउँछन्, अथवा कम्तीमा पनि स्कुलमा हातमा लौरो लिएर कडा अनुहार पार्दै कक्षा कोठामा घुम्ने डरलाग्दो शिक्षकको याद आउँछ। हितोपदेशको पुस्तक बुद्धि र ईश्वरीय शिक्षाले भरिएको भए तापनि जहाँसम्म मेरो कुरा थियो, मलाई यो पद 16औं शताब्दीको कुनै क्रूर नियम जस्तो लाग्थ्यो। तर अहिले आएर मेरो हृदयले हितोपदेश 20 अध्यायको 30 पदको यो सत्यलाई निकै नजिकबाट स्वीकारेको छ, किनभने मैले यसलाई आफ्नै जीवनमा अनुभव गरेकी छु। मलाई लौरोले कुट्ने कुनै क्रूर आमा बुवा हुनुहुन्थेन। यो बाइबल पदसँग मेरो कुनै अनुभव मेरो अपाङ्गता वा शारीरिक कमजोरीसँग जोडिएको छ। म स्पष्ट पार्छु। मलाई सम्झना छ, वर्षौं पहिले म ओछ्यानमा परेकी थिएँ र ढाडको असह्य पीडा भोगिरहेकी थिएँ। ओछ्यानमै थला परेर बस्नु कुनै रमाइलो कुरा थिएन र अलिकति सजिलो हुने गरी पल्टिनु पनि मेरो लागि ठूलो सङ्घर्ष थियो। त्यो लामो समयसम्म ओछ्यानमा थला पर्दा मेरो आत्माले ठूलो चोट खायो। मेरो घमण्डमा ठूलो धक्का लाग्यो, किनभने मैले कतिपय काम पूरा गर्ने अन्तिम मितिहरू, जरुरी भेटघाटहरू र महत्त्वपूर्ण कार्यक्रमहरू रद्द गर्नु परेको थियो। मेरो कार्यालयमा सहकर्मीहरूले काम गर्नका लागि मेरो ओछ्यानको वरिपरि कुर्सीहरू तानेर बस्नुपर्दा मलाई निकै हिंसा बोध हुन्थ्यो। मलाई त अझै सम्झना छ, मैले जोनी र साथीहरू रेडियो कार्यक्रममा केही भागहरू त ओछ्यानमै पल्टिएर रेकर्ड गरेकी थिएँ। त्यो बेला निराशामा नडुब्न म आफैसँग लडिरहेकी थिएँ र साँचो भन्नुपर्दा म त्यो बेला निकै निराश भएकी पनि थिएँ। तर परमेश्वरले मलाई भजन सङ्ग्रह 119 अध्यायको 71 पदको गहिरो अर्थ सिकाउन कर लाउँदै हुनुहुन्थ्यो, जहाँ भनिएको छ, म माथि कष्टहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकौँ। हो, जब तपाईँ कुनै ठूलो अपाङ्गता वा दीर्घकालीन रोगको सामना गर्नुहुन्छ, तब तपाईँको भित्री जीवनले ठूलो चोट खान्छ। लामो समयसम्म ओछ्यानमा थला पर्दा वा म जस्तै पुरानो ढाड दुख्ने रोगसँग लडिरहँदा ती कष्टहरूले तपाईँको आत्मालाई भित्रैदेखि शुद्ध पार्ने काम गरिरहेका हुन्छन्। हाम्रो फुलेको घमण्डलाई भत्काउन परमेश्वरले हाम्रो जीवनमा यस्तो चोट आउन दिनुहुन्छ। कुनै गहिरो निराशाद्वारा परमेश्वरले हाम्रो हृदयलाई घाइते बनाउनुहुन्छ। हाम्रो स्वभावमा लुकेका नराम्रा बानीहरूलाई हटाउन र हाम्रो आत्माबाट स्वार्थपनलाई निचोरेर फाल्न परमेश्वर जुनसुकै हदसम्म पनि जानुहुन्छ। हो, यस्तो हुँदा हाम्रो अहङ्कार धुलोमा मिल्छ। तर यो नराम्रो कुरा होइन। म आफै पनि ओछ्यानमा परेको त्यो कठिन समयबाट गुज्रेपछि ती चोटहरूका कारण पहिलेभन्दा आत्मिक रूपमा धेरै धनी र खुसी भएर निस्के। हितोपदेश 20 अध्यायको 30 पदको वास्तविक अर्थ त्यही नै हो। हाम्रो जीवनमा आउने दुःख कष्टहरूको पछाडि परमेश्वरको एउटा असल र आत्मिक उद्देश्य लुकेको हुन्छ। मेरो मित्र, परमेश्वर हातमा ठूलो लौरो लिएर तपाईँलाई चोट पुर्याउन खोज्ने कुनै कडा वा निष्ठुरी शासक हुनुहुन्न। उहाँ तपाईँको गल्ती खोज्दै तपाईँलाई दुःख दिन हिँड्ने परमेश्वर कति पनि हुनुहुन्न। बाइबलको परमेश्वर त एक कृपालु बुवा हुनुहुन्छ, जसले आफ्ना छोराछोरीहरूलाई देख्दा टिठ्याउनुहुन्छ र दया गर्नुहुन्छ। भजन सङ्ग्रह 103 अध्यायमा यही कुरा भनिएको छ। तर संसारका असल बुवाहरू जस्तै उहाँ पनि आफ्ना छोराछोरीको लागि सबैभन्दा उत्तम कुरा चाहनुहुन्छ। उहाँ हाम्रो हृदयबाट घमण्ड, स्वार्थ र विद्रोहीपनलाई धोएर सफा गर्न चाहनुहुन्छ। त्यसैले हिब्रू 12 अध्यायको 10 पदमा उहाँलाई बुद्धिमान परमेश्वर भनिएको छ, जसले हाम्रो भलाइको निम्ति हामीलाई अनुशासनमा राख्नुहुन्छ, ताकि हामी उहाँको पवित्रतामा सहभागी हुन सकौँ। मित्र, उहाँको लक्ष्य यही नै हो। तपाईँको जीवनमा उहाँले कष्ट पठाउनुको कारण नै यही हो कि तपाईँ उहाँको पवित्रतामा सहभागी हुन सक्नुहोस्। त्यसैले कृपया यदि तपाईँ कुनै लामो बिरामी वा अस्पतालको लामो दिक्क लाग्दो बसाइले गर्दा थकित र रोइरहेको महसुस गर्दै हुनुहुन्छ भने वा म जस्तै ओछ्यानमै थला पर्नु भएको छ भने हरेस नखानुहोस् र निराश नहुनुहोस्। जसले घाउ पार्नुहुन्छ उहाँ नै निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर एक असल र बुद्धिमान बुवा हुनुहुन्छ, जसले तपाईँकै भलाइको लागि तपाईँलाई अनुशासनमा राख्दै हुनुहुन्छ। आउनुहोस्, आज म जस्तै अयुबले 13 अध्यायमा भनेको त्यो सुन्दर स्वीकारोक्ति हामी पनि भनौँ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।